तपाईँले मिडियाका बारेमा मलाई नसिकाउनुहोस्, म तपाईँभन्दा धेरै पत्रकारिता गरेर आएको मान्छे हुँ।
होइन, हजुरले चाहिँ पेड मिडिया भन्नुभयो नि त, कसलाई अङ्कित गर्न खोजे हो?
होइन, पेड मिडिया पनि छन्। हिटलर भनेर प्रधानमन्त्रीलाई भन्ने त्यो चाहिँ कुनै व्यावसायिक मिडिया हो।
साइकलमा पनि राजालाई गाली गर्दा कसलाई थुनेको थियो बताउनुहोस् त? यो गणतन्त्रको बेलामा पनि जनताले बोल्न नपाउने हो भने कुन तन्त्रमा बोल्ने?
म आफूले आजसम्म कुनै मिडियालाई न पेड गरेको छ न मिडियाले कसैलाई पेड गरेको छ, यो जानकारी मलाई छैन।
प्रश्नहरूसँग जब जवाफ छैन भने, प्रश्नका जब जवाफ आउँदैनन् भने यी खालका कुतर्कहरू आउन सक्छन्।
सूर्य थापा, मान्य सूर्य थापा पूर्व पत्रकार पनि हो। उहाँबाट यस्तो कुरा आउनु दुखद कुरा हो, खेदजनक कुरा हो।
यो त लाइक फादर लाइक सन भन्छ नि, जस बाप तस पुत, त्यही तरिकाले सानादेखि ठुला, ठुलादेखि साना सबैले त्यही तरिकाले आफूलाई प्रस्तुत गरिरहेछन्। यो भनेको उनीहरूको पतनको दिशातर्फ अगाडि बढेको हो।
सायद उहाँहरूले पैसा तिरेर यसरी पत्रकार परिचालन गर्नुहुन्थ्यो कि उहाँहरू जान्नुहुन्छ।
चित्त दुखाउनु भयो हनुमान पनि भन्ने भनेर तपाईँ त्यतिखेर त्यो कुरा उठाइदिनु भएको हुन्थ्यो नि त।
होइन, त्यसो सोध्ने पनि त्यसो भन्ने साथीहरू पनि हुनुहुन्थ्यो, त्यो जवाफ मैले दिएको छु। मिडियाको दुरुपयोग नगर्नु, यति मात्रै हो। अरूलाई प्रश्न गर्ने आफू चाहिँ बाहिर हुनुहुन्छ।
एकजना सांसदले बोलेको विषयमा अर्को सांसदसँग प्रतिक्रिया लिइराख्नु राम्रो होइन।
भोलि के हो थाहा छैन, विगत के हो, इतिहास र भविष्य पनि नभएको, विगत पनि नभएकोहरूबाट केही कतै कहिलेकाहीँ अब यस्ता व्यवहारहरू भएका जस्तो हामीलाई पनि लागेको छ।
घृणित भनेर कसले प्रयोग गरेको छ? हिजोको त्यो प्रधानमन्त्रीको सवाल जवाफकोमा एकचोटि हेर्नु होला, घृणित भन्ने शब्द प्रयोग गरिएको छ भनेको त्यो शब्द चाहिँ संसदीय शब्द हो, होइन नि त। अब तपाईँहरू उहीँ अगाडि प्रधानमन्त्रीलाई सांसदले गरे प्रश्न त त्यो भइराखेको छ, त्यो अवस्था छ। अनि
मिडियाको कसैमाथि प्रश्न गर्ने अधिकार हुन्छ, प्रश्न गर्न पाउनुपर्छ, त्यसको जवाफ दिने पनि सक्नेले जवाफ पनि दिनुपर्दछ। तर सबै आफू चोखो मिडिया मात्रै गल्ती हो भन्ने र मिडिया मात्रै चोखो आफू मात्रै गल्ती हो भन्ने पनि हुँदैन।
अब रविजीकै केसमा उहाँलाई चाहिँ देश दर्शनमा घुमाइराखेका छन् भनेदेखि यी ठुला पार्टीका नेताहरू त्यही सहकारीमा त्योभन्दा धेरै बर्मलुट गर्नेले मुक्त पाइराखेका छन्। यो कुरो मिडियाबाट आउँछ भन्ने डरले नै उहाँहरूले चाहिँ मिडियालाई बन्देज गर्छ।
मान्छे थर्काउने, सांसद थर्काउने, पत्रकार थर्काउने जुन तरिकाले अगाडि बढ्नुभएको छ, उहाँहरू पतनको दिशातर्फ गएको जस्तो मलाई लागेको छ।
हरुवा गोरुको छेरुवा दाउँ भन्छ नि, मिडियाले उहाँहरूको पक्षमा बोल्दा चाहिँ एकदम स्वतन्त्र मिडिया वा मिडियाले भन्यो बोल्यो भन्ने, उहाँहरूलाई पऱ्यो भने हत्तपत्त बाहिर निस्केर तपाईँहरूकै अगाडि आएर मिडियाकर्मी अगाडि आएर आफ्नो कुरा भन्न हतार पनि गर्ने, अनि त्यही मिडियामा अरूको कुरा आयो या प्रश्न सोध्यो भने विपक्षले किन्यो अरू गर्नु भने यो चाहिँ सोह्रै आना मिडियाको अपमान हो। कोही मान्छे अलि स्वेच्छाचारी भयो, त्यो अलिकति सीमा नाग्यो भन्दा धेरै आत्तिनु पनि पर्दैन, ऊ चाहिँ छचल्किन्छ र पोखिन्छ।
सदनमा एउटा सांसदले गरेको प्रश्नमा पनि उही आन्सर छ, उस्तै आन्सर छ। सार्वभौम सदनमा एउटा निर्वाचित सांसदले गरेको प्रश्न उत्तर कार्यक्रममा पनि उस्तै छ, दिन्न उत्तर भन्दिनँ होइन, छ नि त शैली गजबको। अनि त्यो शैली बाहिर पनि देखिया हो, त्यो शब्द त्यही देखियो, ठ्याक्कै त्यही देखियो।
पत्रकारसँग पनि त्यही देखियो।
तपाईँहरूको चाहिँ रोजीरोटीमाथि नै प्रहार गर्ने गरेको हो। कसैको यहाँ व्यवहार प्रदर्शन हुने, अभिव्यक्ति हुने, त्यस्तो हेलो होचो हुने त्यस्तो अवस्था यहाँ छैन, हुँदा पनि भएको छैन। यो कुरा चाहिँ यहाँहरूले पनि महसुस गर्नु जरुरी छ।
सत्ता टिकाउनको लागि उहाँ कुनै हदसम्म पनि जानलाई तयार भएको हामीले महसुस गरेका छौँ। देशका चौथो अङ्गलाई चाहिँ बन्देज गर्न तयारी छ भनेदेखि जनताको त कुरै छोड्दैन।
बहुदलीय व्यवस्थाभित्र पनि पक्ष विपक्ष हुन्छ। मेरो दृष्टिकोणभन्दा फरक दृष्टिकोण भएका मान्छेहरू छन्, समाज छ, मनोविज्ञान छ भन्ने पनि चेतना नभएका पार्टीका कार्यकर्ता जस्तै मलाई लाग्छ उहाँहरूलाई, त्यो समेत चेत छैन।
म मिडियालाई सत्ता पक्ष र प्रतिपक्षका रूपमा हेर्न चाहन्न। सरकारको चौथो अङ्ग भनेर हामीले भनेका छौँ। वास्तवमा दुईटा कुरा साह्रै संवेदनशील हुनुपर्छ, एउटा न्यायपालिका, एउटा प्रेस।
आज मूलधारका मिडियाहरूभन्दा तपाईँहरू त जनताको दैलो दैलोमा पुग्ने मिडियाहरू हुन्। तपाईँहरूलाई त हामीले प्रवर्धन गर्नुपर्छ। यति आग्रह के हो भने तपाईँहरूको पनि त काँधमा दायित्व त छ नि साथीहरू।
10 जना सांसदले प्रधानमन्त्रीज्यूलाई संसदमा हामी प्रश्न गऱ्यौँ। त्यो प्रश्न हाम्रो व्यक्तिगत थिएन, जनताको प्रश्न सांसद मार्फत अभिव्यक्त हुन्छ, त्यो निजी प्रश्न हुन्थेन। त्यो प्रश्नको त जवाफ दिनु भएन।
र प्रश्न गर्ने मान्यहरूलाई उल्टै प्रति प्रश्न गर्ने, मुख ठुन्न खोज्ने, ह्युमिलेट गर्न खोज्ने, खिसी टिउरी गर्ने जो प्रवृत्ति छ त्यो निरङ्कुश प्रवृत्ति हो, अलोकतान्त्रिक प्रवृत्ति, स्वेच्छाचारी प्रवृत्ति हो, आलोचना सुन्न नचाहने प्रवृत्ति हो।
पेड मिडिया पनि छन्, अरूका कुरा बोकेर आउने त पेड मिडिया त हुन्।
अरूको कुरा होइन, हाम्रो कामै कुरा बोक्ने हो। तपाईँहरूको सबैको जुन चाहिँ नेपालको राष्ट्रिय दलहरू छन् नि,
होइन, तपाईँले मिडियाका बारेमा मलाई नसिकाउनुहोस्, म तपाईँभन्दा धेरै पत्रकारिता गरेर आएको मान्छे हुँ।
होइन, हजुरले चाहिँ पेड मिडिया भन्नुभयो नि त, कसलाई अङ्कित गर्न खोजे हो?
होइन, पेड मिडिया पनि छन्। हिटलर भनेर प्रधानमन्त्रीलाई भन्ने त्यो चाहिँ कुनै व्यावसायिक मिडिया हो?
हजुरले एउटा चित्त दुखाउनु भयो, हनुमान पनि भन्ने भनेर तपाईँलाई त्यो कुरा त्यतिखेर तपाईँले चाहिँ
होइन, त्यसो सोध्ने पनि
त्यतिखेर त्यो कुरा उठाइदिनु भएको हुन्थ्यो नि त, त्यो गलत
त्यतिखेर चाहिँ किन तपाईँले कुरा उठाउनु भएन?
त्यसो भन्ने साथीहरू पनि हुनुहुन्थ्यो, त्यो जवाफ मैले दिएको छु।
कुरा हो।
मिडियाको दुरुपयोग नगर्नुहोस्, यति मात्रै हो। तपाईँहरू संविधान कानुन र आचार संहिता बाहिर हुनुहुन्न।
हो, सबै कोही पनि छैन संविधान ऐन कानुन त्यो त कोही पनि छैन, त्यसमा डिबेटै भएन त्यसमा।
संविधान कानुन र आचार संहिता बाहिर कोही छैन। तपाईँहरू अरूलाई प्रश्न गर्ने, आफू चाहिँ बाहिर हुनुहुन्छ।
मान्यज्यू, जसरी आज संसद बैठकमै हिजोको प्रसङ्गलाई केलाइएको छ, सत्तापक्षले सूर्यबहादुर थापा मान्यज्यूले चाहिँ जसरी आवाज उठाउनु भएको छ, मिडियालाई बन्देज गर्ने किसिमले उहाँले आवाज उठाउनु भएको छ, यसप्रति तपाईँको धारणा के छ? तपाईँ पनि सत्तामै हुनुहुन्छ।
म मिडियालाई सत्ता पक्ष र प्रतिपक्षका रूपमा हेर्न चाहन्न। सरकारको चौथो अङ्ग भनेर हामीले भनेका छौँ। वास्तवमा दुईटा कुरा साह्रै संवेदनशील हुनुपर्छ, एउटा न्यायपालिका, एउटा प्रेस। कसैको पनि चरित्र हत्या गर्ने र कसैमाथि पनि आघात पुग्ने काम मलाई यही दुईटा कुराले गर्दैन, न्यायपालिका र मिडियाले गर्दैन भन्ने म यसमा शाश्वत विश्वस्त छु र यसमा म जहाँ पनि प्लिड पनि गर्दछु। मिडियाको कसैमाथि प्रश्न गर्ने अधिकार हुन्छ, प्रश्न गर्न पाउनुपर्छ, त्यसको जवाफ दिने पनि सक्नेले जवाफ पनि दिनुपर्दछ। तर सबै आफू चोखो मिडिया मात्रै गल्ती हो भन्ने र मिडिया मात्रै चोखो आफू मात्रै गल्ती हो भन्ने पनि हुँदैन। सत्य तथ्य समाचारका लागि मिडियाहरूले पनि न तेरो न मेरो तथ्य र निष्पक्ष रूपमा गर्नुपर्छ, तटस्थ र निष्पक्ष रूपमा। अहिले क्वेसन सोधेका भरमा कसैलाई फलानुमाथि अङ्कुश लाउनुपर्छ भन्ने पक्षमा म चाहिँ छैन। धन्यवाद।
तर जसरी चाहिँ उहाँले भन्नुभयो एक किसिमले चाहिँ पेड मिडियाहरू आयो या त फेरि चाहिँ प्रायोजित मिडियाहरू आयो, के सत्ता पक्षले चाहिँ के भान गरिरहेछ?
होइन, मलाई त्यो जानकारी छैन।
प्रतिपक्षले पेड गरेर ल्याएको मिडियाहरू हो
म आफूले आजसम्म कुनै मिडियालाई न पेड गरेको छ न मिडियाले कसैलाई पेड गरेको छ, यो जानकारी मलाई छैन।
होइन, उहाँले भन्न खोज्नु भएको चाहिँ के हो, पेड मिडियाहरू आए
धन्यवाद।
भनेको
उहाँले
भनेर भन्नु।
प्रतिपक्षले परिचालित गरे भन्ने उहाँलेको भान हो कि के हो?
होइन, उहाँलाई भन्न खोजेको कुरा उहाँबाटै सुन्नु होला। मैले चाहिँ अहिलेसम्म मिडिया पेड र अनपेड भन्ने थाहा छैन। धन्यवाद।
मान्यज्यू, जसरी चाहिँ हिजो एउटा प्रश्न गर्ने क्रममा चाहिँ एकजना पत्रकार महोदयले प्रश्न गरेकोमा आपत्ति हजुरहरूले जनाउनु भयो, सँगसँगै आज चाहिँ रोस्ट्रममा सरी सदनमा नै रेकर्डमै राख्ने गरी चाहिँ प्रतिकार पनि गर्नुभएको छ।
हजुर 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 हजुर।
अलिकति आक्रोशित मुद्रामा मान्य सूर्य थापाले चाहिँ बन्देजै गर्ने हो कि अब डिजिटल मिडियाहरूलाई चाहिँ पाबन्दी नै लगाउने हो कि भन्ने ढङ्गबाट बोल्नु भएको छ। यसलाई तपाईँले ठ्याक्कै भन्नुहोस् त, कसरी लिनु भएको छ?
यसो छ साथीहरू, यो चाहिँ संसद परिसर हो। संसद परिसर र संसद चाहिँ एउटा मर्यादाबाट चल्छ।
पक्कै पनि
यहाँ हरेक सांसदहरू पनि एउटा संसदीय मर्यादामा रहनुपर्छ। संसदका सचिवालयका सबै कर्मचारी साथीहरू पनि त्यो मर्यादामा रहनुपर्छ। सुरक्षाकर्मी र मर्यादा पालकहरू पनि संसदीय नियमावली र एउटा संसदीय एउटा मर्यादामा रहनुपर्छ। त्यो सँगसँगै तपाईँहरू मिडिया पनि यो संसदको एउटा महत्त्वपूर्ण पाटो हो। आचार संहिता र मर्यादा कायम गर्ने कुरा, अनुशासनमा रहने कुरा यहाँहरूको पनि दायित्वभित्र पर्छ।
त्यो त सबैले पढ्यो।
फेरि तपाईँहरू त झन् अब आफैमा पनि एउटा मिडियाकर्मी भएपछि यो कुरालाई बढ्ता ख्याल गर्नुपर्ने हो। हिजोको विषय केही अशोभनीय घटना भएकै हो, त्यो कुरा हिजो त्यहीँ नै हामीले विषयवस्तु राख्ने क्रममा पनि मैले पनि ध्यानाकर्षण गराएँ। सम्बन्धित साथीले त्यसलाई रियलाइज पनि गर्नुभएको छ भन्ने मैले महसुस गरेको छु। संसद एउटा सार्वभौम संसद, यसमा चाहिँ अब विभिन्न हिसाबले प्रश्नहरू मान्यजीहरूले उठाउन सक्छन्। राम्राका लागि खबरदारी गर्नुपर्ने कुरासँग जोडेर पनि गर्छन्। कतिपय राम्रा व्यवस्थाहरू उपयुक्त ढङ्गबाट निर्माण होस् भन्नका लागि पनि गरिएको हुन्छ। त्यसले गर्दा यहाँ मिडियाकर्मी तपाईँ साथीहरूलाई के चाहिँ म आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई निषेध गर्ने, तपाईँहरूलाई प्रतिबन्धित गर्ने, तपाईँहरूको चाहिँ रोजीरोटीमाथि नै प्रहार गर्ने गरिएको हो। कसैको यहाँ व्यवहार प्रदर्शन हुने, अभिव्यक्ति हुने, त्यस्तो हेलो होचो हुने त्यस्तो अवस्था यहाँ छैन, हुँदा पनि भएको छैन। यो कुरा चाहिँ यहाँहरूले पनि महसुस गर्नु जरुरी छ। त्यसले गर्दाखेरि राम्रा गर्नेहरूलाई प्रवर्धन गर्ने, संरक्षण गर्ने, काहीँ कतै अनुशासनहीनता भयो भने त्यसलाई ध्यानाकर्षण गराउने कुरालाई सँगसँगै लैजानुपर्छ। सांसदहरू र मिडियाकर्मीहरू चाहिँ हामी एउटै सिक्काका दुईटा पाटोहरू हो भन्ने हिसाबले लैजान जरुरी छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ केही सांसदहरूले भनिने गरेका हामीले पनि सुनेका छौँ। बाहिर निस्किने क्रममा कतिपय अलि अशोभनीय प्रश्नहरू सोध्नुभयो, सोधियो भन्ने गुनासोहरू पनि आएको छ। त्यस्तो कुराहरू चाहिँ सम्बन्धित साथीहरूले नै सोच्ने कुरा भयो। त्यसले गर्दा म यति चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु, सार्वभौम संसदमा कतिपय सांसदहरूले राम्रा विषयहरू उठाएका कुरालाई तपाईँहरूले नै सकारात्मक रूपमा लिनुपर्छ र तपाईँहरू सबै, मैले दोहोऱ्याएर भन्न चाहन्छु, तेर्याएर भन्न चाहन्छु, राम्रो मनसायले हामी सांसदहरूका भावनाहरूलाई पनि जनताको दैलो दैलोमा पुर्याउने कुरा तपाईँहरूले भूमिका खेलिरहनु भएको छ।
जस्तो कि मान्यज्यू तपाईँले भने जस्तो एउटा न्युट्रल र एबिसीलाई फलो गरेर मिडियाकर्मीहरूले आफ्नो सूचना सम्प्रेषण गर्नु उनीहरूको उत्तरदायित्व हो, त्यो गर्नु पनि पर्छ, कर्तव्य पनि हो।
हजुर,
तर त्यो गर्ने क्रममै तपाईँहरूले जसरी एउटा चाहिँ आक्षेप के लगाइदिनु भयो भन्दा आज यी मिडियाकर्मीहरू चाहिँ सत्ता पक्षभन्दा पनि प्रतिपक्षको चाहिँ मुखपत्र भए, प्रतिपक्षले परिचालित गरेर लिएर आए या त पैसा तिरेर लिएर आए भन्ने कुरा जुन भन्नुभयो, तपाईँहरू प्रतिपक्षमा हुँदाखेरि पैसा तिरेर मिडियाकर्मीहरू बोलाउनु गर्थ्यो हो?
तपाईँहरूलाई यति भन्न चाहन्छु मित्र, अब तपाईँ एउटा आफैमा एउटा साइन्स ब्याकग्राउन्डबाट आएको एउटा राम्रो विद्यार्थी हो तपाईँ। तपाईँहरू जस्तो साथीले गर्ने प्रश्नमा पनि मैले पहिला पहिला पनि यसो हेरिराखेको छु। कहिलेकाहीँ हामी आग्रह गर्छौँ सकेसम्म तपाईँहरूसँग चाहिँ जनताले पनि सकारात्मक पक्ष अपेक्षाहरू तपाईँहरू मार्फत सूचनाको अपेक्षा गरेका हुन्छन्। तपाईँहरूलाई आम रूपमा सबैलाई त्यसरी लक्षित गरेर प्रश्नहरू उठेको छैनन् भन्ने ढङ्गले बुझिदिनुहोस्। केही कमजोरीहरू भएको कुरा रियलाइज गर्नुहोस्। त्यसकारण संसदको परिसरमा चाहिँ संसदीय मर्यादालाई हरेक मान्छेले जसरी जसरी म सांसद बस्नुपर्छ त्यसै गरी यहाँहरू पनि बस्नुपर्छ भन्ने ठान्नुपर्छ। त्यसले गर्दा हामी एउटै यो संसदको एउटा अङ्गभित्र पर्छ। हामी सांसद होला, सचिवालय होला, मिडियाकर्मी पनि होला। त्यसले गर्दाखेरि तपाईँहरूले यसलाई सहज ढङ्गबाट आफ्ना कामहरू गरिरहनु भएको छ। हामीले पनि यसलाई सहज ढङ्गले तपाईँहरूसँग भेट्दाखेरि ढुक्क फिल त गराउनु पर्यो नि साथीहरू। तपाईँहरूसँग भेट्दाखेरि हरेक सांसदहरू पर पर हुनपर्ने परिस्थिति नबनाउनुहोस् न। हामी तब तपाईँहरूलाई देख्दा साथ मलाई एउटा ढुक्क के फिल हुन्छ भने तपाईँहरूसँग बोल्दाखेरि मेरा राम्रा कुराहरू जनताका बिचमा पुग्छन्, तपाईँहरूले आफू अनुकूलको चाहिँ टाइटल बनाउनुहुन्न भन्ने विश्वास राखेरै यो गरिन्छ भने आम सांसदहरूले पनि त्यो चाहिँ यहाँहरूको तर्फबाट पनि गराउनु पर्यो। तपाईँहरूको अधिकारका बारेमा कतिपय कानुनी प्रबन्धहरूलाई व्यवस्थित गर्ने कुरामा तपाईँहरू एउटा स्टेक होल्डर हो, तपाईँहरूका कन्टेन्टहरू कन्सर्नहरूलाई पनि हामी बोकेर हिँड्छौँ भने सांसदहरूलाई पनि कतिपय सांसदहरूका कतिपय विषयहरू जिज्ञासाहरूलाई पनि तपाईँहरूले त्यही ढङ्गले मर्मतको साथ बुझिदिनुपर्छ कि जस्तो लाग्छ। तपाईँहरूले सोच्ने कुरा हो। मैले फेरि पनि भन्न चाहन्छु, यो संसद परिसरमा हामीले गर्ने हरेक गतिविधिहरूलाई चाहे सांसदले होस् चाहे तपाईँ मिडियाकर्मी साथीहरू हुन्, हामीले एउटा चाहिँ मर्यादाको सीमामा सबै रहनुपर्छ भन्ने आग्रह हो। कसैलाई मतलब चाहिँ प्रतिबन्ध लगाउने, तपाईँहरूलाई चाहिँ एकदम निषेध गर्ने, तपाईँहरू कोही पनि होइन दोस्रो दर्जा तेस्रो दर्जाको जस्तो व्यवहार गर्ने यो मनसाय कसैको पनि छैन साथीहरू। तपाईँहरू त म फेरि पनि भन्छु, आज मूलधारका मिडियाहरूभन्दा तपाईँहरू त जनताको दैलो दैलोमा पुग्ने मिडियाहरू हुन् तपाईँहरूलाई त हामीले प्रवर्धन गर्नुपर्छ। यति आग्रह के हो भने तपाईँहरूको पनि त काँधमा दायित्व त छ नि साथीहरू। यो व्यवस्थाको स्ट्रेन्थेन गर्नका लागि आज कयौँ मान्छेहरूले तपाईँहरूले गलत कुरालाई खबरदारी गर्दै गर्दा गलत कुरालाई चाहिँ प्रवर्धन गर्ने कुरा त नगरिदिनुहोस् न भन्ने आग्रह हाम्रो हुने कुरालाई अन्यथा लिन हुँदैन। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। यसै गरी अगाडि बढौँ।
त्यसमा हामी हाम्रो प्रतिबद्धता जनाउँछौँ समग्र रूपमा सबैले, तर तपाईँहरूले पनि एउटा प्रतिबद्धता जनाउनु पर्यो कि के हामी प्रतिपक्षबाट परिचालित हो भनेर त्यसलाई पुष्टि गरिदिनु पर्यो या त फेरि त्यसलाई चाहिँ त्यो शब्द फिर्ता लिनु पर्यो।
धन्यवाद। हजुर, हो, हजुर, होइन, त्यो कसैले भनेको छैन। नो, सुन्नुहोस् है, त्यो कसैले पनि भनेको छैन भन्ने कुरा पनि होइन। केही केही मान्छेहरूका आफ्ना आफ्ना स्वभावजन्य चाहिँ विषयवस्तुहरू काहीँ कतै कसैले गरे पनि होलान्। अब आफू अहिले पछिल्लो चरणमा हेर्नुहोस्, भोलि के हो थाहा छैन, विगत के हो, इतिहास र भविष्य पनि नभएको, विगत पनि नभएकोहरूबाट केही कतै कहिलेकाहीँ अब यस्ता व्यवहारहरू भएका जस्तो हामीलाई पनि लागेको छ। तर तपाईँहरूलाई हामीले भन्न खोजेका पनि छैनौँ। कुनै सांसदले तपाईँहरू लक्षित नकारात्मक हेट स्पिच दिन खोजेको पनि छैन। मलाई भनेको क्या हो जस्तो तपाईँहरूले महसुस नगर्दा पनि हुन्छ। जसले गलत गर्छ ऊ चाहिँ अनुशासनको दायरामा आउनुपर्छ भन्ने हो। हामी पनि अभिभावक हौँ क्या, हामी एउटा जनताको प्रतिनिधि हौँ। तपाईँहरूका भावनालाई पनि हामीले बोक्नुपर्छ, तर हाम्रा भावनालाई पनि जनताका बिच जस्ताको तस्तै पुग्ने कुरा पुर्याउने कुरा चाहिँ भूमिका खेलिदिनुपर्छ। सोध्दै जाँदाखेरि तपाईँ फलानाको हनुमान हो भनेर एक दिन प्रश्न सोधिदिनु भयो, त्यो स्वाभाविक रूपमा त एउटा सांसदलाई जनताको यत्रो भोट लिएर जितेको सांसदलाई त्यो राम्रो हो कि होइन? संसद परिसरमा देशको प्रधानमन्त्रीलाई तपाईँ तानाशाह बन्न खोजेको, यो प्रश्न तपाईँ हिटलर बन्न खोज, आफ्नो प्रधानमन्त्री, संसदले बनाएको प्रधानमन्त्रीलाई कल्पना गर्नुहोस् त। अनि यो देश दुनियाँले यो हेरिराखेको हुन्छ, सुनिराखेको हुन्छ। यो पाटोमा पनि तपाईँहरूको ख्याल पुगोस् भन्ने हाम्रो आग्रह हो। मैले यति कुरा राख्छु। धेरै धेरै धन्यवाद साथीहरू।
हस् हस्, धन्यवाद।
हस्, नमस्कार।
मान्छे जसरी चाहिँ आज संसदमा माननीय सूर्यबहादुर थापाले चाहिँ मिडियाप्रति चाहिँ आक्रोश व्यक्त गर्नुभएको छ र खास गरेर चाहिँ मिडिया बन्देजै गर्ने हो कि भन्ने भान पनि उहाँको देखिन्छ। यसमा तपाईँको धारणा के छ, के भन्न खोज्नु भएको?
सुन्नुहोस् न, एकजना सांसदले बोलेको विषयमा अर्को सांसदसँग प्रतिक्रिया लिइराख्नु राम्रो होइन।
होइन हजुर, सत्तामा हुनुहुन्छ त्यसले गर्दाखेरि।
सुन्नुहोस् न, होइन, त्यसैले उहाँले सोधेको प्रश्न विषयमा प्रश्न सोध्ने हो भने उहाँसँगै सोध्नुहोस्, उहाँले कुन तात्पर्यले किन बोलेर बोल्नुभयो। जहाँसम्म मलाई के लाग्छ भने म प्रेस स्वतन्त्रतामा विश्वास गर्छु। हामीले र प्रेस स्वतन्त्रतामा विश्वास गर्ने भनेको प्रेस पनि स्वतन्त्र पनि हुने हो, मर्यादित र रेस्पोन्सिबल हुने पनि हुने हो, पोलिटिसियनहरू पनि मर्यादित र रेस्पोन्सिबल हुने हो। लोकतन्त्र भनेको सबै आफ्नो ठाउँमा सिन्सियर, लोकतन्त्रप्रति प्रतिबद्ध र मर्यादित भयो भने मात्रै राम्ररी अगाडि बढ्छ। धन्यवाद।
जस्तै कि एउटा विषय उहाँले मान्छे हो, जसरी आज चाहिँ सदनमा सत्ता पक्षका माननीय सूर्यबहादुर थापाज्यूले चाहिँ मिडियालाई चाहिँ बन्देजै लाउने हो कि भन्ने तरिकाले पनि अभिव्यक्ति दिनुभएको छ। हिजो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई किन प्रश्न गरेको भनेर चाहिँ उहाँ आक्रोशित मुद्रामा चाहिँ सदनमा आवाज उठाउनु भएको छ। यसमा तपाईँहरूको धारणा चाहिँ के छ, ठ्याक्कै भनिदिनुहोस् त।
यसलाई म अचम्म मान्दैन। यो सरकारले मिडियालाई मात्र होइन, बोल्नलाई पनि बन्देज लगाएको त तपाईँ हामीले देखि नै राखेको छौँ। र जसरी दुर्गा प्रसाईजीको केसमा अदालतले त छोडिदियो नि, अहिलेको यो सरकारको विरुद्धमा कुनै मिडिया मात्र होइन, कुनै पनि सर्वसाधारणले बोल्छ भनेदेखि उसलाई चाहिँ खोरमा थुन्नको लागि यो सरकार तयार छ। सत्ता टिकाउनको लागि उहाँ कुनै हदसम्म पनि जानलाई तयार भएको हामीले महसुस गरेका छौँ। देशका चौथो अङ्गलाई चाहिँ बन्देज गर्न तयारी छ भनेदेखि जनताको त कुरै छोडिदिनुहोस्।
मान्यज्यू, अघि उहाँ एउटा सूर्य थापाज्यूले भित्र संसदमा भन्नुभयो कि पे मिडियाहरू ल्याएर यहाँ स्टन्टबाजी भइरहेको छ बाहिर, प्रधानमन्त्रीलाई पेड मिडिया भनेर भन्नुभयो।
पेड मिडियाहरू आए, अर्थात् पैसा तिरेका मिडियाहरू, अर्थात् सम्भवतः हुनसक्छ प्रतिपक्षहरूले चाहिँ प्रचालित गरेका मिडियाहरू मात्र आए र उहाँहरूले चाहिँ सत्तापक्षलाई घेर्न थाले भनेर चाहिँ उहाँहरूले गुनासो गर्नुभएको छ। हो त्यस्तो हो?
होइन,
तपाईँहरूले कुनै मिडियालाई परिचालित गर्नुभयो?
तपाईँहरू जस्तो मिडियाले आज यो देशमा के भइराखेको छ र के हुँदैछ भन्ने कुरो बुझेको नबुझेको छैन। आज हरेक मिडियामा पब्लिकमा चाहिँ जाँदाखेरि सबैजना किन यो सरकारपछि खनिएका छन्? अब रविजीकै केसमा उहाँलाई चाहिँ देश दर्शनमा घुमाइराखेका छन् भनेदेखि यी ठुला पार्टीका नेताहरू त्यही सहकारीमा त्योभन्दा धेरै बर्मलुट गर्नेले मुक्त पाइराखेका छन्। यो कुरो मिडियाबाट आउँछ भन्ने डरले नै उहाँहरूले चाहिँ मिडियालाई बन्देज गर्छ। यो त अलिकति हिटलर फिटलर मात्र भनेका हुन्, योभन्दा ठुलो रूपबाट उहाँहरूले चाहिँ मिडियालाई चाहिँ बन्द गर्न प्रपञ्च रचिसकेका छन्।
त्यसो भए सामाजिक सञ्जालमा चाहिँ तपाईँको धारणा प्रष्ट छ, राप्रपाको धारणा प्रष्ट छ होइन?
जनताले बोल्न पाउनुपर्छ। शाहीकालमा पनि राजालाई गाली गर्दा कसलाई थुनेको थियो बताउनुहोस् त? यो गणतन्त्रको बेलामा पनि जनताले बोल्न नपाउने हो भने कुन तन्त्रमा बोल्ने? त्यसकारण मेरो प्रश्न छ, मिडियालाई चाहिँ अङ्कुश लगाउन, प्रतिबन्ध लगाउन मिल्दैन। धन्यवाद।
हस्, धन्यवाद।
सूर्य थापा, मान्य सूर्य थापा पूर्व पत्रकार पनि हो। उहाँबाट यस्तो कुरा आउनु दुःखद कुरा हो, खेदजनक कुरा हो। र खास गरी हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। लोकतान्त्रिक व्यवस्थामा आफ्नो कुरा भन्न पाउँछ, कानुनअनुसार आफ्नो कुरा गर्न पाउँछ र अरूले बेठिक गरेको छ भने कानुनी उपचारहरू छ, निषेध गर्ने होइन। धेरैभन्दा धेरै मान्छेलाई आफ्नो कुरा भन्न दिनुपर्छ कानुनभित्र रहेर। यदि कानुन उल्लङ्घन गर्यो भने लोकतान्त्रिक व्यवस्थामा, लोकतन्त्रमा व्यक्ति स्वयं, नागरिक स्वयं जवाफदेही पनि हुन्छ, तर आवाज ठुन्ने होइन। मान्य जस्तो व्यक्ति, त्यो पनि पूर्व पत्रकारले मिडियालाई प्रतिबन्ध गर्ने जस्तो आशयको कुरा राख्नु भनेको नागरिकको आवाज थुन्न खोजेको कुरा हो। त्यो कुरा त सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक प्रस्तुतबाटै थाहा भइसक्यो।
यो त मैले त आश्चर्य त मानेको छैन, किन भन्दा हामी 3-4 जना पूर्व मन्त्रीहरू, सांसदहरू, 10 जना सांसदले प्रधानमन्त्रीज्यूलाई संसदमा हामी प्रश्न गऱ्यौँ। त्यो प्रश्न हाम्रो व्यक्तिगत थिएन, जनताको प्रश्न सांसद मार्फत अभिव्यक्त हुन्छ, त्यो निजी प्रश्न हुन्थेन। त्यो प्रश्नको त जवाफ दिनु भएन र प्रश्न गर्ने मान्यहरूलाई उल्टै प्रति प्रश्न गर्ने, मुख ठुन्न खोज्ने, ह्युमिलेट गर्न खोज्ने, खिसीट्युरी गर्ने जो प्रवृत्ति छ त्यो निरङ्कुश प्रवृत्ति हो, अलोकतान्त्रिक प्रवृत्ति, स्वेच्छाचारी प्रवृत्ति हो, आलोचना सुन्न नचाहने प्रवृत्ति हो। आलोचनै नसुनेपछि त यो होइन आश्चर्य यस अर्थमा कि चाहिँ मान्यले त्यो बोल्नु र चाहिँ पूर्व पत्रकारले बोल्नु आश्चर्य हो, तर प्रधानमन्त्रीजीले सरकारले योभन्दा अझ खतरनाक खालको बिल लिएर आएको सन्दर्भमा संसदमै प्रश्न उत्तरमा कानुनी अधिकार प्रयोग गरेर जनताको आवाज उठाउन सांसदहरूलाई चाहिँ तथानाम भन्ने, ह्युमिलेट गर्ने, जवाफै नदिएर हिँड्ने सरकार, सत्तारूढ पार्टीहरू फेरि आश्चर्य मान्नुपर्ने छैन।
यसमा तपाईँहरूलाई आश्चर्य लागेको छैन।
अब यसको
तपाईँहरूलाई एउटा आरोप लागेको छ, यो हामी मिडियाकर्मी साथीहरूलाई प्रश्न उठिरहँदा तपाईँहरूलाई पनि आरोप के लागेको छ भने प्रतिपक्षले पे गरेर लिएर आएको मिडियाहरू हो, तपाईँहरूले कसलाई किनेर ल्याउनु भएको छ यहाँ मिडियाकर्मी साथीहरू?
हरुवा गोरुको छेरुवा डाउँ भन्छ नि, मिडियाले उहाँहरूको पक्षमा बोल्दा चाहिँ एकदम स्वतन्त्र मिडिया वा मिडियाले भन्यो बोल्यो भन्ने, उहाँहरूलाई पऱ्यो भने हत्तपत्त बाहिर निस्केर तपाईँहरूकै अगाडि आएर मिडियाकर्मी अगाडि आएर आफ्नो कुरा भन्न हतार पनि गर्ने, अनि त्यही मिडियामा अरूको कुरा आयो या प्रश्न सोध्यो भने विपक्षले किन्यो अरू गर्नु भने यो चाहिँ सोह्रै आना मिडियाको अपमान हो, स्वतन्त्र उसको प्रेसको अपमान हो र यो चाहिँ नागरिकको बोल्ने अधिकारमाथिको कुण्ठित गर्ने प्रयास हो। त्यसो गर्दा यो चाहिँ राम्रो प्रवृत्ति होइन। अब हामी फेरि केमा चाहिँ छौँ भने जनताको चेतना स्तर, जनताको सोच्ने स्तर, जनताको जज गर्ने स्तर धेरै माथि छ। हाम्रो नेपाली समाज खुला समाज हो, मान्छे सचेत भइसकेको छ, कसले के भन्यो भन्ने भन्दा पनि आफ्नो अधिकार कहाँ प्रयोग गर्ने थाहा छ। यस्तै खालको स्वेच्छाचारी ढङ्गले सोच्ने, मिडियाको घाँटी निमुट्न खोज्ने मान्छेहरूलाई जनतैले फेरि सदनमा लिइरहेको छ भन्दा के फेरि ल्याउँछ भन्दा यस्तोमा चाहिँ सकेसम्म सचेत गराउने हो, करेक्सन गर्ने हो, भएन भने जनताले चाहिँ 5 वर्षमा दण्डित गर्छ। यति हो त लोकतन्त्र भने। त्यसैले लोकतन्त्र अब चाहिँ आफैमा चेक एन्ड ब्यालेन्स गर्ने व्यवस्था हो। कोही मान्छे अलिक स्वेच्छाचारी भयो, त्यो अलिकति सीमा नाग्यो भन्दा धेरै आत्तिनु पनि पर्दैन, ऊ चाहिँ छचल्किन्छ र पोखिन्छ। धन्यवाद।
हस्, धन्यवाद। मान्ज्यू, पहिलो प्रश्न त जसरी आज चाहिँ सदनमा रेकर्डमा रहने गरी नै हिजो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई तिमीहरूले किन प्रश्न गर्यौ भनेर चाहिँ मिडियाकर्मी साथीहरूलाई तर्साउने धम्क्याउने हेतुका साथ माननीय सांसद पूर्व पत्रकार सूर्यबहादुर थापाज्यूले आफ्नो अभिव्यक्ति राख्नु भएको छ, त्यसलाई रासोपाले प्रतिपक्षको भूमिकाबाट हेर्दाखेरि कसरी हेर्नुहुन्छ?
सामाजिक सञ्जाल अध्यादेश छ नि, सामाजिक सञ्जाल अध्यादेश र त्यस पछाडिको घटनाक्रमहरू हेर्नुहोस् त। प्रश्नहरूसँग जब जवाफ छैन भने, प्रश्नका जब जवाफ आउँदैनन् भने यी खालका कुतर्कहरू आउन सक्छन्। हो, मर्यादित हुनुपर्छ। पत्रकार जगतलाई थाहा होला नि त, थाहा छ होला नि त। यसको मतलब यो होइन कि सोधिएका प्रश्नहरू ती प्रश्नहरूबाट जब उत्तर आउँदैनन् भने यी यस्ता तर्कहरू जायज होइनन्।
तपाईँहरूले यहाँनिर संसद भवन परिसरमा केही पत्रकारहरूलाई पैसा तिरेर पे गरेर ल्याउनु भएको छ, त्यस्तो आरोप आएको छ, किनकि प्रतिपक्षले चाहिँ
अथवा प्रतिपक्षले चाहिँ त्यसमा
त्यो तथ्य यस्तो हो, तथ्य रहित कुराहरू, भ्रमका भ्रामक कुराहरू सदनभित्र बोल्दाखेरि अब हिजोकै कुरा हेरौँ न, त्यहाँ एउटा शब्द मान्य सांसदको प्रश्नमा नआएका उत्तर र त्यहाँ एउटा शब्द छ, संसदीय गरिमाका शब्दहरू भएनन् भन्दै गर्दा घृणित शब्द, घृणित भनेर कसले प्रयोग गरेको छ?
सम्भवतः
हिजोको त्यो प्रधानमन्त्रीको सवाल जवाफकोमा एकचोटि हेर्नु होला, घृणित भन्ने शब्द प्रयोग गरिएको छ। भनेको त्यो शब्द चाहिँ संसदीय शब्द हो होइन नि त। अब तपाईँहरू उहीँ अगाडि प्रधानमन्त्रीलाई सांसदले गरे प्रश्न त त्यो भइराखेको छ, त्यो अवस्था छ। अनि यहाँ तपाईँहरूले प्रश्न गर्दाखेरि त अनेक अनेक कुतर्कहरू आउलान्।
जस्तो आज तपाईँकै पार्टीको एकजना मान्यज्यूलाई चाहिँ सभामुखज्यूले समय बोल्ने क्रममा समय उपलब्ध गराउनु भएन, उहाँले विमति राख्नुभयो, यसमा चाहिँ तपाईँहरूले कसरी हेरिराख्नुहुन्छ? के
बिहान यो विषय आकस्मिक थियो हो, तथ्यले पुष्टि गरेको छ। कसरी आकस्मिक थियो भने सदन चलेको 3 घन्टा पछाडि प्रधानमन्त्रीको पोस्ट आइरहेछ सामाजिक सञ्जालमा। भनेको सदन चल्नु पूर्व आकस्मिक समयमा उठाउने आकस्मिक विषय थियो नि।
विषय के थियो त्यो पनि अलिकति स्पष्ट।
जो भारतमा भएको विद्यार्थीहरूमाथि त्यहाँ होस्टेलबाट लखटिएको छ, त्यहाँ भएको त्यो कुटपेट गरिएको छ, त्यो विषय आकस्मिक विषय हो नि त।
कुटपिट गरिएको छ
विषय त्यो विषय उठाउन खोज्दै गर्दाखेरि सदनमा आकस्मिक विषय नै थियो, आकस्मिक समयमै मागेको हो। भनेको यो आज मात्रै होइन, यो अधिवेशन खुलेदेखि नै हामीलाई आकस्मिक समयमा उठाउने विषयहरू उठाउन खोज्दाखेरि सभामुखले पर्याप्त समय नदिने, समय नदिन खोज्ने, त्यही विषय त 3 घन्टा पछाडि त प्रधानमन्त्रीकै पोस्ट ट्विट आएको छ क्यारे। भनेको हामीलाई बोल्नलाई रोक्न खोज्ने शैली त देखिहालेको छ।
उहाँ चाहिँ रासोपाकै सांसद भएको कारणले चाहिँ समय पाउनु भएन, यसरी बुझ्नु
पक्का हो नि, तथ्यले पुष्टि गरेन र भने 3 घन्टा पछाडि यदि आकस्मिक विषय थिएन भने 3 घन्टा पछाडि त प्रधानमन्त्रीको ट्विट आएको छ क्यारे, त आकस्मिक विषय थियो नि, आकस्मिक विषय हो नि, पाउनु भएन आकस्मिक विषय आकस्मिक समयमा राख्न भनेको नदिने रोक्ने शैली नै छ।
जस्तो हिजो सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ केही पत्रकार साथीहरूले प्रश्न गरेका थिए, तपाईँ चाहिँ अलिकति तानाशाही बन्नुभएको हो कि अथवा हिटलर भन्ने शब्द पनि त्यहाँ प्रयोग गरिएको पाइयो। तपाईँहरू अलिक पछिल्लो वर्गको नेता हुनुहुन्छ, अहिले नयाँ उदाउँदो खालको नेता हुनुहुन्छ, तपाईँहरूले चाहिँ यस्ता खालका यी प्रश्नहरूलाई त्यति आपत्तिजनक रूपमा लिनुभएको छ कि अथवा जवाब चाहिँ दिनुपर्छ जस्तो लाग्छ, के भन्नुहुन्छ?
यस्तो हो, कस्तो भन्दा को साथीले कुन शब्द चयन प्रयोग गर्नुभयो, म त्यो शब्द चयनमा गइनँ। अब त्यो शब्द चयन कतिको जायज थियो थिएन त्यहाँनिर प्रश्नकर्ता साथीलाई नै थाहा होला। तर के हो भने नि, पुष्टि भएको कुरो के हो, उत्तर नआएको कुरो त पुष्टि भएको कुरा हो नि।
ए
सदनमा एउटा सांसदले गरेको प्रश्नमा पनि उही आन्सर छ, उस्तै आन्सर छ। सार्वभौम सदनमा एउटा निर्वाचित सांसदले गरेको प्रश्न उत्तर कार्यक्रममा नि उस्तै छ, दिन्न उत्तर भन्दिनँ होइन, छ नि त शैली गजबको। अनि त्यो शैली बाहिर पनि देखिया हो, त्यो शब्द त्यही देखियो, ठ्याक्कै त्यही देखियो।
पत्रकारसँग पनि त्यही देखियो।
त्यो ठिक होइन। र
भनेको यो सामाजिक सञ्जाल विधेयकलाई यो एक किसिमले परिष्कृत गर्दै लाने एउटा छनक हो, त्यही हो।
परिष्कृत भइदिए त नियमनको लागि त ठिक छ त नियमन त, तर नियन्त्रणको शैली जुन अपनाउन खोजिएको छ त्यो त छनक त त्यो देखिहालेको छ नि। त्यसरी सदनमा सोधिएका प्रश्नहरूमा देखिया छ, यी चिजहरू देखिन थालेको छ जुन राम्रो होइन। अब यो फेरि यहाँ यसको पनि यो पत्रकार साथीहरूले पक्ष र विपक्षमा यसको विवेचना गर्न हुँदैन। तपाईँहरू यस्ता शैलीहरू देखाइरहँदा यस्ता शैलीहरूमा एकजुट हुनुपर्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
मान्यज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब एकजना मान्यले संसद रोस्टरमै उभिएर भन्नुभयो, अब मलाई चाहिँ हनुमान भन्ने, प्रधानमन्त्रीलाई हिटलर भन्ने, उहाँले बडो आपत्ति जनाउनु भयो। मान्य सूर्य थापा, नेकपा एमालेको सांसद, के भन्नुहुन्छ यो विषयमा?
हजुर, पछिल्लो होइन
एमालेलाई अहिले कम्फर्टेबल भइरहेको छैन पत्रकारहरूदेखि, सञ्चार माध्यमदेखि।
त्यसो नभनौँ, पछिल्लो समय विशेष गरी सम्मानीय प्रधानमन्त्रीज्यूमा आलोचनात्मक चेत पनि देखिन्न, प्रतिस्पर्धात्मक चेत पनि देखिन्न। आलोचनात्मक चेत भन्ने बित्तिकै के हो भने सहीलाई समर्थन गर्ने, गलतलाई चाहिँ विरोध गर्ने। हामीलाई दिएका सुझावहरू, आलोचनाहरू जो चाहिँ आफ्ना कमजोरीको जगमा छन् भने कमजोरी सच्याउने, होइन, कमजोरी छैन भने सफा गर्नुपर्ने। एउटा सरकार प्रमुख भएको नाताले सामान्य प्रधानमन्त्रीज्यूकै के देखिन्छ भने आलोचनाप्रति अलि असहिष्णुता देखिन्छ, होइन, र प्रतिस्पर्धीहरूलाई अस्वीकार गर्ने, अलि स्वेच्छाचारी, निरङ्कुश, अलोकतान्त्रिक ढङ्गले शासन सञ्चालन गर्ने, त्यसको प्रतिबिम्ब प्रतिनिधि सभामा परेको देखिन्छ। सरकारको निरङ्कुश चरित्रको छाया प्रतिनिधि सभामा परेको छ र त्यो प्रतिनिधि सभाका सत्तापक्षीय मान्यज्यूहरूले त्यसको थोरै वकालत गरिराख्नु भएको छ। त्यसै सन्दर्भमा सामान्य प्रधानमन्त्रीज्यूको असहिष्णु चरित्रको चाहिँ निरन्तरताको रूपमा मैले माननीय सूर्य थापाज्यूको अभिव्यक्तिलाई लिएको छु।
तर पनि अब एउटा माननीयलाई हनुमानै भनिदिने, अब प्रधानमन्त्रीलाई हिटलरै भनिदिने गर्दा त अलिक पत्रकारहरू पनि अलिक संयम हुनुपर्ने, अलि राम्रो राम्रो शब्द त प्रयोग गर्नु पर्यो होला नि त। पत्रकारहरूलाई पनि आचार संहिता त लाग्ला नि त, त्यही प्रश्न पनि उठाउँछ।
मलाई लाग्दैन त्यस्तो कानुनी हिसाबले गर्दाखेरि यो चाहिँ यी शब्दहरू अशिष्ट छन्, अमर्यादित छन् अथवा कानुनी हिसाबले वर्जित छन् भन्ने चाहिँ मलाई लाग्दैन। र त अब भले शब्द चयन प्रक्रियामा सम्बन्धित प्रश्नकर्ता पत्रकारज्यूहरूले शब्द चयन गर्दा अलि मिठास पूर्ण ढङ्गले चयन गर्दा पनि राम्रो हुन्छ, तर जुन जुन शब्दहरू यहाँले चयन गर्नुभएको छ त्यो आफैमा कानुनी हिसाबले वर्जित शब्द चाहिँ होइन।
जस्तो नि अब पेड पत्रकारहरूले भन्ने शब्द चाहिँ देखिन्छ, पेड भनेको बुझिहाल्यो।
पैसा तिरेर।
त्यो भनेको चाहिँ कता कता प्रतिपक्षीहरूले चाहिँ नि पैसै तिरेर पत्रकारहरू चाहिँ परिचालन गरे हाम्रो विरुद्ध हो कि भन्ने जस्तो लक्षण देखिन्छ। के तपाईँहरूले त्यसरी पत्रकारहरूलाई पैसै तिरेर परिचालित गर्नुभएको छ प्रतिपक्षीले?
अब सायद उहाँहरूले पैसा तिरेर यसरी पत्रकार परिचालन गर्नुहुन्थ्यो कि उहाँहरू जान्नुहुन्छ, अब हामी त्यो जान्दैनौँ। हामीले आजको दिनसम्म चाहिँ अब पत्रकार मित्रहरूले सहीको समर्थन गर्ने, गलतको विरोध गर्ने। अब गलत गर्दा पनि ठिक छ भन्नु भने त बादशाह नाङ्गै हिँड्दा पनि एकदम राम्रो पहिरनमा हिँड्नु भएको छ भन्नु जस्तै हो। त्यस कारण उहाँहरू चाहनुहुन्छ बादशाह नाङ्गै भइसक्नु हो, उहाँहरूको बादशाह अहिले नाङ्गै हुनुहुन्छ होइन, सडकमै नाङ्गै हुनुहुन्छ, जनताले छ्याङ्गै देखिसकेको छ, जे देखाएको छ त्यही भन्दा चाहिँ उहाँहरूलाई असहज महसुस भएको। तर सत्य पत्रकारहरूले चाहिँ वास्तवमा निष्पक्षता तटस्थताकै जगमा आफ्नो चाहिँ अब भूमिका निर्वाह गर्नुभएको छ भन्ने हामीलाई लाग्छ। त्यो जो उहाँहरूले चाहिँ आरोपित गर्नुभयो त्यो चाहिँ मिथ्या छ, त्यो सत्य होइन।
जस्तो अब बेस।
मान्यज्यू, जसरी चाहिँ आज संसदभित्र चाहिँ खास गरेर मिडियाको विषयवस्तुलाई चाहिँ उठाइएको छ, पत्रकारहरूले जानेनन् या प्रश्न गर्ने भएन, प्रश्न किन गरेको भन्ने कुराहरू उठेको छ, जसरी सत्तापक्षले उठाएको छ, यसमा तपाईँको धारणा चाहिँ स्पष्ट भनिदिनुहोस् त के हो?
उहाँहरूको कुरा के हो भने उहाँहरूलाई प्रिय लाग्ने शब्द मात्रै सुनिदिनु पर्ने, उहाँहरूलाई मन परेका व्यक्तिले मात्रै भन्नुपर्ने, त्यो भयो भने उहाँहरूलाई राम्रो लाग्छ। अन्यथा उहाँहरूभन्दा फरक प्रकारको प्रश्न आयो भने उहाँहरूले त्यसलाई बेठिक तरिकाले लिनुहुन्छ। सम्भवतः उहाँहरूलाई बहुदलीय व्यवस्था के हो, बहुदलीय व्यवस्थाभित्र पनि पक्ष विपक्ष हुन्छ, मेरो दृष्टिकोणभन्दा फरक दृष्टिकोण भएका मान्छेहरू छन्, समाज छ, मनोविज्ञान छ भन्ने पनि चेतना नभएका पार्टीका कार्यकर्ता जस्तै मलाई लाग्छ उहाँहरूलाई। त्यो समेत चेत छैन।
त्यसो उहाँहरूले एउटा आरोप लाउनु भयो कि यहाँ चाहिँ पेड मिडियाहरू आए, तपाईँहरूले किनेर ल्याउनु भएको हो यहाँ मिडिया?
यस्तो छ, बहुदलीय व्यवस्था भनेको आफूलाई मन लागेका व्यक्तिलाई भोट हाल्ने कुरा अथवा आफूलाई मन लागेका कुराहरू विषयहरू सोध्न पाउने, उब्जाउ गर्न पाउने, जिज्ञासाको रूपमा राख्न पाउने, त्यसको जवाब सरल तरिकाले पो दिने हो त। एकदमै पौथे जोरी खोज्ने तरिकाले प्रस्तुत हुने कुरा, धम्काउने कुरा, थर्काउने कुरा यो बहुदलीय व्यवस्थाको मर्म भावना विपरीतको कुरा हो। यो कुरा उहाँहरूलाई तपाईँहरूले नै सम्झाइदिनुपर्छ अच्छा तरिकाले।
उहाँहरूले त मिडियालाई नै बन्देज लाउने अब सुरसार गर्दै हुनुहुन्छ होइन, त्यसमा त हामीले भन्दा पनि तपाईँहरूले चाहिँ अब प्रतिपक्षमा हुनुहुन्छ, उहाँहरूले आरोप पनि लाउनु भएको छ पेड मिडियाहरू आए भनेपछि प्रतिपक्षले किनेर लिएर आएको हो कि मिडियाहरू, के हो खासमा कुरो? तपाईँहरू त त्यहाँ संसदभित्र हुनुहुन्छ, आवाज सुन्दै हुनुहुन्छ, रेकर्डमा रहेका कुराहरू छन्, उहाँहरूले दिनुभएको अभिव्यक्तिहरू त्यहाँ छ।
मैले पहिलेदेखि तपाईँहरूले पनि नोटिस गरिराख्नु भएको छ, निरङ्कुशको एउटा क्यारेक्टर या विशेषता के हो भने मिडियामाथि प्रतिबन्ध लगाउने कुरा, जनताहरूको मुखमा ताला लाउने कुरा। सम्भवतः यही कारणले उहाँहरूले मिडियामाथि नियमन होइन नियन्त्रण गर्न खोजिराख्नु भएको छ। थर्काउने हेर्नुहोस् त, जोसुकै मान्छे थर्काउने, सांसद थर्काउने, पत्रकार थर्काउने जुन तरिकाले अगाडि बढ्नु भएको छ, उहाँहरू पतनको दिशातर्फ गएको जस्तो मलाई लागेको छ।
आज जसरी माननीय सूर्य थापाले आवाज सदनमा उठाउनु भयो, यसले चाहिँ सामाजिक सञ्जालको बाछिटा एउटा चाहिँ फालेको जस्तो अनुभव गर्नुभएको तपाईँहरूले?
उहाँहरूले अहिले पनि हामी नै सबथोक हो, हाम्रो विरोधमा कसैले बोल्यो भने यही तरिकाले देखाइदिन्छौँ भन्ने एकदमै त्यो खालको मनोविज्ञान। बाउ पनि त्यस्तै, छोराहरू पनि त्यस्तै, नातिहरू पनि त्यस्तै। यो त लाइक फादर लाइक सन भन्छ नि, जस बाप तस पुत, त्यही तरिकाले सानादेखि ठुला, ठुलादेखि साना सबैले त्यही तरिकाले आफूलाई प्रस्तुत गरिरहेछन्। यो भनेको उनीहरूको पतनको दिशातर्फ अगाडि बढेको हो भन्ने बुझ्नुपर्छ।
हस्, धन्यवाद तपाईँलाई।
ल हस्।